नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर हामी यो बुढा नीलकण्ठको यो मन्दिर परिसरबाट हामी जनता कार्यक्रम यहाँहरूका बीचमा जोडिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले अघिल्ला श्रृङ्खलाहरूमा जस्तै काठमाडौँका सडकहरूको दुरावस्थामा यो श्रृङ्खलालाई जोड्दैछौँ। काठमाडौँका धेरैजसो सडकहरू यतिखेर असाध्यै जीर्ण, हिँड्न समेत हुन र सवारी साधनलाई समेत गुडाउन नसकिने अवस्था छ। यो दुरावस्था देखेर प्रधानमन्त्री समेतले खाल्डाखुल्डी पूर्ण निर्देशन दिनुपर्ने अवस्था छ। देशको राजधानीमै सडकको अवस्था यति बिग्रिएको छ कि, यति भयानक छ कि हामी देख्न सक्छौँ, अलिअलि पानी पर्ने बित्तिकै किसानले खेती गर्ने जमिनभन्दा पनि त्यो चाहिने हिलामे बढी भएको सडकहरू तपाईँहरूले देखिरहनु भएको छ। यो बुढा नीलकण्ठमा पनि करिब यहाँ 18वटा सडकहरू, शाखा सडकहरू त्यस्तै छन्, हिलो अनि खाल्डाखुली भत्किएका र गाडी चल्न नसक्ने अवस्थामा छन्। खास गरी वडा नम्बर 1 र वडा नम्बर 3 मा रहेका सडकहरूको अवस्था हेर्ने हो भने असाध्यै बिजोग अवस्थामा छ। र अर्कोतिर देशमा संविधान सभा निर्वाचन पश्चात तीन तहका सरकारहरूको गठन भएको छ। निर्वाचनले नै तीनौँ तहमै सरकार बनिसकेको, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तर यो चाहिँ समस्या भोग्नु परिरहेको छ। यही विषयलाई आज हामी जनताको श्रृङ्खलामा जोड्दैछौँ। यसका लागि हामीसँग यो क्षेत्रबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने नोछी नारायण श्रेष्ठ हुनुहुन्छ, बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेल हुनुहुन्छ र बुढा नीलकण्ठ वडा नम्बर 3 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठ हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। र सँगसँगै यही नगरपालिकामा विभिन्न ठाउँमा बसोबास गर्ने स्थानीयहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि विशेष स्वागत छ। र यो कार्यक्रममा तपाईँहरूले तपाईँहरूका प्रतिनिधिहरूलाई यो नगरपालिकामा रहेका जनसरोकारका विषयहरू, तपाईँहरूसँग जोडिएका, तपाईँहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयहरूमा प्रश्न सोध्न सक्नुहुनेछ। यो मेरो आग्रहसँगै सबैभन्दा पहिले म नोछे नारायणजीसँग जोडिन्छु। बाटो अब मैले अघि पृष्ठभूमिमा पनि जोडेँ, सडक त अहिले एकदमै काल बनिसकेको छ मान्छेका निम्ति। सडक असाध्यै यो भन्न लायक पनि छैन, काठमाडौँ हो भन्ने स्थिति नै छैन। के हो यो यस्तो?
यो हामी सङ्घीय संरचना अनुसार तीन सरकार बनेको अवस्था, सङ्घीय संरचना अनुसार प्रदेश, स्थानीय र सङ्घको छुट्टा छुट्टै स्वायत्त सरकार बनिसकेको र अहिले हामी समृद्धिको नारा लिएर नेपाललाई समृद्ध नेपाल बनाउन अभियानमा छौँ। समृद्धिको अभियान जबसम्म भौतिक पूर्वाधार नभइकन समृद्धि हुन सक्दैन, त्यही हिसाबमा हामीले सबै नगरपालिकाभरि करिब 14-15वटा बाटोहरू विस्तारको लागि हामी जनप्रतिनिधिहरू जनताको जुन दुःखका त्यो भौतिक पूर्वाधार तयार गर्नको लागि चाहिँ हामी विकास निर्माण जुट्यौँ र सबै बाटोहरू जुन प्रक्रिया अनुसार टेन्डरबाट जुन काम भएर सबै सडकहरूमा अहिले काम भइरहेको अवस्था छ र काम भएर यो सेन्टिग्रेड लाएर ठेकेदारहरूले अलपत्र होइन, त्यो बनाउने हिसाबमा अलपत्र भएको हो, तर यो सेन्टिग्रेड लाग्यो।
काम भएको छैन, अलपत्र भएको छ, काम रोकिएको छ, बाटो झन्
पहुँचवाला नेताहरूको पहुँच भएको ठेकेदारहरू सबै ठेकेदार भइसकेपछि उहाँहरूले जुन सेन्टिग्रेड लागू गरेर एउटै ठेकेदारले अरबौँ रुपियाँको ठेक्काहरू सेन्टिग्रेड रूपमा ओगट्ने र काम नगर्ने, सबै ठाउँमा काम बाटो भट्काउन जाने, बाटो नबनाइकन हिँड्ने। अब हामी हाम्रो देशको नियम कानुनै त्यस्तै छ। सार्वजनिक खरिद ऐन अनुसार जसले कम मूल्यमा त्यो टेन्डर हाल्यो उसैलाई दिनुपर्ने हाम्रो कानुनी प्रावधान भएको हुनाले कम टेन्डरमा हाल्ने सबै ठेक्का एउटै व्यक्तिले पार्ने र त्यो काम गर्न आउँदै नआउने। र उहाँले के भन्ने रहेछ भने साइट क्लियर छैन अथवा विवाद भएको छ भनेर न्यु पारेर एउटा पोल नसारेको भनेर प्राधिकरणमा गएर निवेदन हाल्ने, त्यो काम कुनै हाल हिसाबमा नगर्ने र सबै काम अहिले बुढानीलकण्ठ नगरपालिकामा करिब 18वटा बाटो विस्तार भएको छ। तपाईँहरू भन्नुहुन्छ भने बुढानीलकण्ठ नगरपालिकाको 7 तलेदेखि माथि मात्रै 7 तलेबाट मानबहादुर मार्गसम्मको जुन 4 किलोमिटरको बाटो छ, महाङ्कालबाट कपनको टेन्जिङ चोक भएर आनीगुम्बा भएर चुनिखेल भएर यो उसमा आउने बाटोहरू छन्।
ठिक छ, अरू अरू थप विवरण र अरू अरू अवस्थाको बारेमा म आउँछु, प्रमुखज्यूमा उद्धवज्यूमा आउँछु।
अहिले।
जस्तो तपाईँ त कार्यकारी हो नि यो नगरपालिकाको, होइन? संविधानले तपाईँलाई त्यही भने हो, निर्वाचनले पनि तपाईँ जनताको बिचमा जाँदाखेरि तपाईँ त्यही भनेरै जानुभयो हो।
हो
तर हेर्नुहोस् त, नगर प्रमुख तपाईँ आज नगर प्रमुखको हैसियतले बोल्दाखेरि यथार्थ चाहिँ धरातली अवस्था भने फरक छ। किन के भन्नुहुन्छ, नगर प्रमुख भएर बसिरहन अथवा चाहिँ जिम्मेवारी लिएर चाहिँ तपाईँ चाहिँ नगर प्रमुख भएर काम गरिरहेको छु भन्न जनताका बिचमा केही छन् तपाईँसँग योजना?
ठिक छ, भनौँ म। सबैलाई धन्यवाद। निर्वाचन स्थानीय तहको निर्वाचन भएको करिब करिब 14-15 महिना भयो। यो बिचमा गत साल निर्वाचन हुनुभन्दा अघि नै विधि र प्रक्रिया अनुसार केन्द्रीय सरकारले लगाएका ठेक्काहरू मार्फत करिब करिब आधा काम भइसकेको थियो, आधा समय बितिसकेको थियो। अब मैले त्यो बेलामा चुनावमा जाँदाखेरि पनि यस्तै बाटो यही हालत थियो। त्यो बेलामा मलाई सोद्धाखेरि मैले भनेको थिएँ अब एक वर्षसम्म यो ठेकेदारको म्याद छ, यो एक वर्षपछि चाहिँ यो बाटो बन्ने छ, किनभने हाम्रो सरकारले दिए मिति समय म्यादभित्र उसले काम गर्नेछ, विधि र प्रक्रियालाई सबैले मान्नेछ भन्ने मलाई लाग्थ्यो। मैले त्यही अनुसार यो बाटो अर्को साल चाहिँ चिप्लिने गरी बन्नेछ भने मैले। तर एक वर्ष 15 महिना बितिसक्दा पनि हामी करिब करिब नेपाल सरकारका सडक विभाग, मन्त्रालय, ठेकेदार, इन्जिनियर, सारा डिभिजन इन्जिनियर, डिभिजन कार्यालय सबै धाउनेदेखि बाहेक हामीले आफूले पैसा खर्च गरेर बनाउन त सक्दैनौँ, किनभने करोडौँ करोडको ठेक्का लगाएको ठाउँमा हामीले पैसा खर्च गर्न सक्ने अवस्था पनि थिएन। त्यो ठेकदारलाई हामीले फलो गर्ने र छिटो काम गर भन्ने मात्रै हाम्रो उपाय थियो। हामीले त्यो काम काफी गरेका छौँ। यहाँका वडा अध्यक्षहरू, यहाँका मान्यहरू, यहाँका प्रतिनिधिहरू सबैले त्यो भन्नुदेखि बाहेक अरू कुनै उपाय थिएन। तर अहिले 2075 साल असारमा त्यो समय सकिँदा पनि त्यो ठेकेदारले एक वर्षसम्म केही पनि नगरिकन बिताउँदाखेरि पनि यो देशको ठेक्का लगाउने ती अधिकारीहरू र ती सरकारका मान्छे के गर्छन्? यो हाम्रो स्थानीय तहले ठेक्का लगाएको होइन, स्थानीय तहको बसभित्र छैन। तर पनि हामीले ताकेता गऱ्यौँ, केही केही ठाउँमा अलिकति दुई चार टिप ग्राभेल हालेर केही समस्या परेका खाल्टाखुल्टी पुर्ने काम त केही गरेका पनि छौँ। तर एक दुईजना ज्यामीहरू त्यहाँ लगाइरहेको छ, ठेक्का लगाइरहेको छ, ऊ आइरहेको छैन। गृहमन्त्रीले कारवाही गर्छु भन्छन्, अघि सडक विभाग चाहिँ त्यसलाई फलो गरिरहेको छु भन्छ, सडकमा काम हुँदैन।
भएको चाहिँ के रहेछ त? ठिक कुरो गर्नुभयो तपाईँले।
हो,
प्रधानमन्त्रीले निर्देशन दिनुहुन्छ, गृहमन्त्री कारवाही गर्छु भन्नुहुन्छ ठेकेदारलाई, अनि सडकको अवस्था हेऱ्यो भने अहिले पनि तपाईँको यो 1 नम्बर 2 नम्बर 3 नम्बर वडाहरूमा देखिन्छ, यति भयानक छ, त्यहाँ गाडी जान सक्ने अवस्था छैन, मान्छे जान सक्ने अवस्था छैन। तपाईँले अघि म बाटो चिल्लो बनाइदिन्छु भन्नुभयो, चिल्लो त चिल्लै छैन, चिप्लिराखेको छ, गाडी पनि चिप्लिरहेछ, मान्छे पनि चिप्लिरहेछ, उल्टो चिप्लिरहेछ।
चिप्लिँदैन, माटै छैन, होइन, चिप्लिनै छैन। ठिक छ, यसको जड कुरो यो चाहिँ एउटा विधिपूर्वक सबै विधि अनुसारै चल्न सकेन भने काम अवरुद्ध हुन्छ, जनताले दुःख पाउँछन्, अघि विकास हुँदैन, विकास नभएपछि जनता असन्तुष्ट हुन्छन्, अघि हामी छलफल गर्नुपर्छ। त्यसै हुनाले यो असार 20 गतेभित्र पुरा गर्नुपर्ने काम पुरा गरेन भने त्यो ठेकेदारलाई कारवाही गर्ने अधिकार कसको? त्यो ठेकेदार पहुँचवाला मान्छेहरूको सङ्गतमा छ अथवा सरकारको कसकोमा छ, कसरी उसले काम गरिरहेको छैन, हरेक दिन उसलाई कारवाही गर्नु पनि गरिरहेको छैन। हामीले त फलो गर्ने काम गऱ्यौँ। त्यसकारण हाम्रो यो देशको ठेक्का लगाउने काम, विभिन्न विकास निर्माणका कामहरू ठेक्का लगाउने विधि र ठेकदारलाई काम समयमा काम सकाउने विधि व्यवस्थित छैन। त्यो विधि र प्रक्रियालाई परिवर्तन नगर्ने हो भने यो देशका कुनै पनि विकास निर्माणका कामहरू राम्रोसँग हुन सक्दैन।
हस् बालकृष्णजी, तपाईँले पनि चुनावको ताका त निकै राम्रा आकर्षक प्रतिबद्धताहरू जनताको बिचमा लैजानु भयो र न जित्नुभयो, तर एक वर्ष यो अवधि बित्दै गर्दा समस्या त जस्ताका तस्तै देखियो यहाँ पनि।
बिल्कुल,
तपाईँको चाहिँ के छ भनाइ?
एकदमै मेयर साहबले भर्खरै धेरै कुरा राखिसक्नु भएको छ। यसमा जसरी जिम्मेवारी मैले लिएको छु त्यो अनुसारको निर्वाह मैले आफ्नो भूमिका निर्वाह गरेको छु भन्ने मलाई लागिरहेको छ। त्यो त्यहाँका स्थानीयवासीहरूले देखिरहेको कुराहरू हो, उहाँहरूले गर्ने मूल्याङ्कनका कुराहरू हुन्। यो जुन बाटोको कुरा उठाउनु भएको छ, मेरो वडाकोसँग सम्बन्धित बाटोको सम्बन्धमा अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। 2073 साल जेठ 23 गते यसको चाहिँ ठेक्का लागेको हो। दुईटा बाटो एकैचोटि खोल्न नहुने थियो।
यो हाम्रो चुनावभन्दा अगाडि नै यो चाहिँ कार्य अगाडि बढेको हो। सडक विभागबाट यो काम भएको अवस्था हो। यो दुईटा बाटो, एउटा स्वच्छन्द कन्स्ट्रक्सनले ठेक्का लिएको बाटो, अर्को चाहिँ बिरुवा कन्स्ट्रक्सनले ठेक्का लिएको बाटो हो। स्वच्छन्द कन्स्ट्रक्सनले पेटी ठेकदारको रूपमा राम अवतार शाहलाई त्यो उपलब्ध गराए ठेकदारलाई। मैले अलिकति यो चाहिँ भूमिका पनि अलिकति दिन खोजेको, त्यसको बारेमा के हो भन्ने कुराहरू यहाँहरूले पनि अलिकति सकारात्मक रूपले निर्माण हुने खालको चाहिँ प्रचार जाओस् भन्ने हिसाबले मैले गर्न खोजेँ। अर्को बिरुवा कन्स्ट्रक्सनको बालकृष्ण थापा भन्ने उहाँले चाहिँ पेटी ठेक्कामा लिनुभएको बाटो हो। अहिले हामीले पटक पटक त्यहाँको डी साहब, त्यो सडक डिभिजन सडक कार्यालयको चाहिँ डी साहबसँग, मुकुन्द अधिकारीजीसँग पनि पटक पटक हामीले सम्पर्क गऱ्यौँ। इन्जिनियर साहब मिन प्रसाद भण्डारीसँग पनि हामीले पटक पटक सम्पर्क गऱ्यौँ। सडक विभागसँग गोपाल सिग्देल डिजी साहब हुनुहुन्छ, उहाँसँग पनि हामीले उहाँको कार्यकक्षमा गएर पटक पटक कार्यकक्षमा गएर पनि हामीले यसको बाटोमा चाहिँ हामीले चिन्ता जाहेर गऱ्यौँ र यो कुनै पनि हालतमा छिटो बनाउनु पर्छ, किन छिटो भएन भनेर हामीले कुराहरू पनि राख्यौँ। उहाँहरूले त्यो ठेकदारको कुराहरू उठाएर ठेकदार चाहिँ बेपत्ता भइरहेको कुराहरूले चाहिँ यो ढिलो भइरहेको छ, हामी पनि चिन्तित छौँ भन्ने।
हामीले यही बाटो सडककै अवस्थाको कुरा गर्दाखेरि कलङ्की लगायत ठाउँहरूमा ठेकदारलाई पनि बोलाएको थियौँ, ठेकदार पनि आउनु भएको थियो।
हजुर हजुर एकदम
उहाँको भनाइ के थियो भने साइट क्लियर भएन, धेरै ठाउँमा चाहिँ नि मुद्दा छ, सर्वोच्चले स्टे अर्डर जारी गरेको छ, प्राधिकरणहरूले पुल हटाइदिएको छैन, हामी त साइट क्लियर भयो भने बाटो बनाउने हो भनेर उहाँहरूले जिम्मा लिनु भएन। त्यो एकले अर्कालाई देखाउने अवस्था जुन छ नि, यहाँ चाहिँ के हो त्यो?
हाम्रो त्यो अवस्था होइन। हजुर हाम्रो त्यो अवस्था होइन। हाम्रो स्थानीय तहले, वडाले खेल्नुपर्ने भूमिका, नगरपालिकाले खेल्नुपर्ने भूमिका हामीले निर्वाह गरेका छौँ। पोल हटाउनु पर्ने स्थिति भए पनि हामीले विद्युत प्राधिकरणसँग सम्पर्क गरेर त्यो पोल हटाउन प्रयत्न गरेका छौँ र पोल हटिरहेको पनि छ।
हस्, म तपाईँहरूको बिचमा आउँछु। अब यहाँ तपाईँहरूकै समस्या, तपाईँहरूसँग प्रत्यक्ष चाहिँ सम्बन्ध राख्ने विषय लिएर तपाईँहरूको बिचमा आएको छौँ। त्यस कारणले तपाईँहरूको भूमिका, तपाईँहरूका प्रश्न यतिखेर महत्त्वपूर्ण हुन्छन्। तपाईँले अहिले सोध्नु भएन भने यहाँ चाहिँ नि उहाँहरूले अथवा तपाईँहरूका विषयहरूले ठाउँ नपाउन सक्छन्। त्यस कारणले माइक्रोफोन हस्तान्तरण गरिदिन हुन।
यो हालत कतिन्जेलसम्म हामीले सहने? अब बुढानीलकण्ठको चाहिँ नि राष्ट्रिय निकुञ्ज शिवपुरी फेदीसम्म मन्दिरदेखि यो 1.5-2 किलोमिटर मात्रै पर्छ होला, तैपनि यस्तो शास्ति छ। यसलाई छिटो छरितो सम्बन्धित निकायको ध्यान गएर र हाम्रो वडातर्फ नगरपालिकातर्फबाट पहल भयो भने अझ यसको ताकेता गर्दै अझ छिटो बनोस् भन्ने हाम्रो चाहना थियो। धन्यवाद।
नगरपालिका तहबाट ताकेता अथवा चाहिँ पहल गर्ने भन्न कस्तो कुरा के खोज्नु भएको तपाईँले?
सम्बन्धित निकाय अब जस्तो सडक विभाग छ, सडक विभागमा गएर पनि कसलाई भेट्न पनि डिजीदेखि लिएर उहाँहरूले छिटो
उहाँहरूले भेटिरहनु भएको छ अरे, मेयर साहबले अघि भर्खर भन्नुभयो, उहाँले वडा अध्यक्षले भन्दै हुनुहुन्छ।
अब भेटघाट भए पनि अब त्यसको यो कामको लागि तीव्रता एकदम सुचारू रूपमा कसरी चलाउन सकिन्छ, यसलाई सम्बन्ध अब बिचको व्यक्तिलाई नै ठेकदारलाई राखेर हुन्छ कि यसको छिटो टुङ्गो लाग्छ भन्ने हाम्रो सोच छ। हामीले पनि कति यो शास्ति भोग्ने। धन्यवाद।
हाम्रो यो बुढानीलकण्ठ क्षेत्रमा चाहिँ बाटो बिग्रेको करिब 1.5 वर्ष जस्तै भइसक्यो। एकदम समस्या छ। तर यहाँ डेलिगेसनको पनि अस्ति सबैजना जानुभएको थियो। हाम्रो प्रतिनिधिहरूले नगर्नु भएको होइन, गर्नुभएको छ। तर के भन्दाखेरि तलबाटै कुरा नसुनेपछि के गर्ने, 2 दिन गरेको जस्तो गरेर डोजर लगाइदियो, त्यसपछि फेरि बन्द, यो प्रक्रिया भएको छ। अनि यहाँ धेरै समस्याहरू छ, पानीको समस्या त्यस्तै देखिरहेका छौँ। त्यो कारणले गर्दा अब सबैको पाइपहरू टुटिरहेको छ होइन, त्यो जोडेको छैन, कतिले पानी पनि खान नपाउने अवस्था छ।
धन्यवाद। अरू एक दुईवटा प्रश्नहरू लिउँ यतातिरबाट। खोइ
ल हामीहरूको यो बुढानीलकण्ठ मन्दिरबाट माथि मुहान पखरीसम्मको चाहिँ रोपाइँ 15 गते छ है। अब हाम्रो प्रतिनिधिहरूलाई लाठे, अरू गाउँलेहरूलाई रोपाइँ बोलाउने मेरो चाहिँ त्यही प्रबन्ध छ। किन हिँड्न हुने छैन, पानी वर्षौ प्रशस्ति छ, दिनदिनै पानी आएको छ। अब तपाईँहरू गएर हेर्नु होला, त्यहाँबाट खिच्नु होला सबै त्यो बाटोको।
तपाईँ रोपाइको निम्ति दिन आउनु भएको?
यहाँ बुढानीलकण्ठबाट उमा लाग्ने बाटो पानी मुहानसम्ममा चाहिँ रोपाइँ गर्नु मिल्ने छ।
तपाईँ स्थानीयवासीको केही जिम्मेवारी हुँदैन त्यो बाटो बनाउने, त्यो बाटो चाहिँ संरक्षण गर्ने, त्यो बाटो चाहिँ नि अब अलि राम्रो बनाउनका निम्ति पहल गर्ने तपाईँको चाहिँ केही हुँदैन?
हामीहरूबाट डेलिगेसन गयौँ, जाँदाखेरि चाहिँ तुरुन्तै हुन्छ भने अब म्याद थपिया छ, तत्कालै हुन्छ भने के भने अब यो अल्मल्याएर राखेका छन्। अब त्यहाँ चाहिँ अब ऊ गएर भनसुन गर्ने चाहिँ हाम्रो नेताजीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। डेलिगेसन गयौँ, गएपछि चाहिँ तुरुन्तै बाटो हुन्छ भनेको छ है। बाटो भएन अब रोपाइँ गर्ने विचार छ हाम्रो। धन्यवाद।
अब धान फलाउनु पऱ्यो। ल धन्यवाद। एकछिनपछि अब रोपाइको निम्तो आयो तपाईँहरूलाई, व्यङ्ग्य त योभन्दा चाहिँ ठुलो व्यङ्ग्य के हुन्छ?
होइन, उहाँहरूले बोल्ने कुरा त्यही हो। अब सिंहदरबारको अधिकार गाउँमा आइसकेपछि पक्कै पनि अहिले स्थानीय सरकारले त्यो पन्छिन पाउँदैन, मेरो पनि त्यही बुझाइ छ। तत्काल हिँड्न हुने र एम्बुलेन्ससम्म चलाउनु हुने उहाँले ठेक्का लागेको छ, हामीले भ्रष्टाचार लाग्छ भनेर पन्छिन पाउनुहुन्न। पक्कै त्यो धान रोप्ने भन्दा अगाडि स्थानीय निकायले त्यो ठाउँमा धान नरोप्नुको लागि एम्बुलेन्स र गाडी चल्न सक्ने हिसाबमा जहाँ जे परे पनि उहाँहरू चाहिँ त्यो स्थानीय सरकारले चाहिँ त्यो ठाउँमा तत्काललाई हिँड्न हुने बाटो चाहिँ बनाउनु पर्छ।
उद्धवजी तपाईँहरूतिरै आयो। अब हेर्नुहोस्, तपाईँले अघि म चिप्लिने बाटो बनाइदिन्छु भन्नुभएको थियो, त्यति नबनाए भने कम्तीमा ग्राभेलसम्म त गरिदिन सक्नुहुन्छ नि, पहल गर्न सक्नुहुन्छ नि, हिँड्न मिल्ने त बनाइदिनुहोस्।
मेरो पनि त्यही हो भने
म सोध्छु भने म बुढानीलकण्ठ नगरपालिकाको प्रमुख हो, यहाँका समस्याहरू सुनवाई गर्ने मेरो दायित्व हो। केन्द्रीय सरकारले लगाएको यो ठेक्कामा उसले केन्द्रीय सरकारले लगाएको ठेकेदार, आह्वान गरेको ठेकेदारले काम नगरेपछि हाम्रो बाटो बनेन। नबटेपछि त्यहाँ दुई चारजना मान्छे अझै पनि हल्लिरहेका छन्, त्यो मान्छे हिँड्न सकेनन्, अप्ठ्यारो भयो। म यो प्रदेशको सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ, उहाँलाई सोध्छु, नगरपालिकाले अहिले म बिना योजना म त्यो ठेकेदारले काम गरिरहेको ठाउँमा त्यो ग्राभेल लगाएर म काम गर्न सक्छु कि सक्दिनँ? सक्छु कि सक्दिनँ? अहिले म उहाँले चाहिँ ल यो त्यो चाहिँ ठाउँमा ग्राभेल हाल भन्नुहुन्छ नि, कति लाखको हाल्नु, मलाई आदेश दिनुहोस्, म अहिले हाल्छु। होइन,
मलाई लाखको थाहा छैन, जनता हिँड्न सक्ने गरेर स्थानीय सरकारले त्यो बाटो बनाइदिनु पर्यो।
मैले भनेको
जनता हिँड्न पाउनुपर्छ। त्यहाँ मान्छे बिरामी हुँदाखेरि एम्बुलेन्समा बसेर मान्छे हस्पिटल पुग्नुपर्छ। त्यो त्यहाँ कति खर्च हुन्छ के हुन्छ मलाई थाहा छैन, म प्राविधिक पनि होइन, इन्जिनियर पनि होइन। बाटो सहज रूपमा जनताले हिँड्न पाउने मान्छे हाम्रो नागरिकको नैतिक अधिकार हो। त्यो बाटो भइसकेपछि उहाँले तपाईँहरूले पक्कै स्थानीय सरकारले बनाउनुपर्छ। स्थानीय सरकार सिंहदरबारको सरकार गाउँमा किन ल्याएको भन्दाखेरि त्यही बनाउन, त्यही गर्नको लागि हामीले स्थानीय सरकार ल्याएको हो। स्थानीय सरकारले बनाउनु पर्छ।
ठिक छ। त्यसो भए यो ठेक्का त्यो ठेक्का तोडेर स्थानीय सरकारलाई सबै दियो भने जनताको गुनासो सुन्नै पर्दैन। किनभने हामी इमान्दारीपूर्वक कुरा गर्छौँ, काम गर्छौँ, कमिसन खाँदैनौँ, ठेकेदारलाई ठिक समयमा काम गर्न लगाउनेछौँ। अब यो माथिदेखि बिग्रिँदै बिग्रिँदै आएको हिजोको प्रक्रिया, यो ठेक्का खरिद गर्ने प्रक्रियादेखि ठेकेदारले काम नगर्ने, ठेकेदारले इन्जिनियरलाई हल्लाउने, इन्जिनियरले माथितिर हल्लाउने, अङ्के सबै हल्लिने यो प्रक्रियालाई चाहिँ तोड्न सकेन भने 18 अहिले 12वटा भन्दा बढी बाटाहरू यहाँ निर्माणाधीन छन्। सबै बाटोको हालत यस्तै छ। मैले बजेट बनाएको छु, त्यो बजेटको पैसा कुनै बजेट बनाउनु पर्दैन, यही बाटोमा हाल्दाखेरि मेरो बजेट सकिन्छ भने मैले एउटा मात्रै बाटो होइन, यो अमुक एउटा बाटो होइन, यो एक दर्जन बाटाहरूमा अहिले काहीँ काहीँ खाल्टा छन्, काहीँ छ, सबै कुरा अवरुद्ध भएको छ। तसर्थ मैले भन्न खोजेको विधि र प्रक्रियालाई त मान्नु पऱ्यो नि त। अगेर विधि खाल्टो परिहाल्यो भने लगेर सट्टा हालिहाल्नु पनि नसकिने रहेछ। विधि प्रक्रिया भएन भने अहिले अख्तियारी समूह छ, अहिले चाहिँ त्यहाँ बेरुजु ठहर छ, अगेर खरिद प्रक्रिया त्यस्तो जटिल छ। त्यसो हुनाले जसले तोकिएको जिम्मेवारी पुरा गर्ने काम तोकिएको ठेकेदार र समूहले अथवा पार्टीले गर्नुपर्छ।
हस्
नगरपालिकाले चाहिँ त्यो ठेकेदारले काम गरिरहेको ठाउँमा लगाएर हाल्नु उचित हुँदैन, ठेकेदारलाई नै गर्न लगाउनुपर्छ, सबै किसिमको सामर्थ्य लगाएर त्यसलाई नै काम सम्पन्न गर्न लगाउनुपर्छ भन्ने उद्देश्यले हामीले केही गर्न नसकेको हो। जनताले दुःख पाएको छ।
हस् हस्, धन्यवाद। म केही प्रश्नहरू यताबाट लिन्छु।
मलाई के लाग्छ भने जनप्रतिनिधिहरूलाई दोष दिनु त अब हामीले कसलाई भन्ने, जनप्रतिनिधिलाई भन्नै पर्यो, तर जनप्रतिनिधिहरू निरीह हुनुहुन्छ मेरो हिसाबमा। किनभने हामी धेरै पटक सडक डिभिजन कार्यालय पनि डेलिगेसन गइसकेका छौँ, हाम्रा जनप्रतिनिधिहरूलाई लिएर पनि गएका छौँ, गइदिनु भएको छ, बोलिदिनु भएको छ र उहाँहरूलाई पूर्ण रूपमा म दोष दिने पक्षमा पनि छैन। दोष कसलाई दिनुपर्छ भन्दा प्रशासनलाई। यो सडक डिभिजन कार्यालयका इन्जिनियर र डिजी साहब उहाँ मानव हो कि जनावर हो, म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु। उहाँहरूले के गर्नुभयो त हामीलाई भन्दा यत्रो फाइल देखाउनु भयो, यी हामीले त फलानु मितिमा चाहिँ यो पत्र पठायौँ ठेकदारलाई, अनि फलानु मितिमा यो पत्र पठायौँ भनेर यत्रो फाइल देखाउनु भयो। अनि हामीले के प्रश्न गऱ्यौँ, हामीलाई मात्रै यो फाइल देखाउनु भयो कि यहाँ ठेकदारले बुझेर लिएको चाहिँ साइन पनि छ कि हामीलाई देखाउनुहोस् त भन्दा त्यस्तो त हामीले गरेनौँ भनेर भन्यो।
अनि उहाँहरूलाई हामीले कसरी विश्वास गर्ने त? उहाँहरू के भन्नुहुन्छ भने हामी तुरन्त पठाइदिइहाल्छु गरिहाल्नुहुन्छ भनेर उहाँहरू भन्नुहुन्छ। अब हामी के गर्ने? अब ल ठिक छ त हुन्छ भनेर फर्केर आयो। त्यसपछि यसो काम गरे जस्तो लऱ्याङ लेरेङ एक दुई दिन यसो भएको हुन्छ, त्यसपछि चाहिँ नि अब काम छुटेको हुन्छ।
जवाब चाहिँ बालकृष्णजीले दिइहाल्नुहोस्।
धन्यवाद। उहाँले धेरै कुराहरू उठाउनुभयो। जनप्रतिनिधिले आफ्नो हैसियतले काम गरेका छौँ। म अहिले पनि दाबी साथ भन्नेछु, हिजो मात्रै पनि सम्पर्क भएको छ डी साहबसँग, मुकुन्द अधिकारीजीसँग सम्पर्क भएको छ। आज बिहान मात्र पनि सम्पर्क भइरहेको छ बाटोको सम्बन्धमा।
तर सम्पर्कले के गर्ने रहेछ? उहाँले त निरीह भन्नुभयो, तपाईँहरूलाई व्यवस्था फेर्नुभयो, संविधान फेर्नुभयो, प्रशासनिक संयन्त्रले तपाईँहरूलाई धुरधुरी रुवायो।
उहाँले एकदम अब
तपाईँहरू प्रशासनिक संयन्त्र फेर्न सक्नु भएन।
निरीह भन्दा पनि हामी क्रियाशील छौँ, एकदम लागेका छौँ।
शब्द हो, मैले भने होइन।
होइन, उहाँको शब्द, उहाँले त्यही शब्द उहाँले चयन गर्नुभयो, उहाँको आफ्नो हिसाबले राख्नु भएको छ। हामी लागिरहेका छौँ, निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ आफ्नो ठाउँबाट। मुकुन्द अधिकारीजीसँग अझै मात्र पनि सम्पर्क बिहान भयो हुँदाखेरि उहाँले यो भदौ महिनाभित्र उहाँले गर्ने हो भने उहाँलाई ठेक्का दिने, सुचारू गर्ने, त्यो 2-3 दिनभित्र चाहिँ हामीले यसलाई टुङ्ग्याउँछौँ, भएन भने यो ठेक्का रद्द गरेर कालो सूचीमा राखेर हामी अगाडि बढ्छौँ, अर्को टेन्डर प्रक्रिया हामी अगाडि बढाउँछौँ भन्ने कुराहरू उहाँले राख्नुभयो।
नुछेज्यू,
हजुर
पुस्ता बित्यो होइन, दारी जुङ्गा कपाल फुले, मान्छे एक पुस्ताले त्यागै गर्यो नेपालको प्रजातान्त्रिक नागरिक आन्दोलनका लडाइँका लागि।
हजुर हजुर हजुर
राजनीतिक दलहरूले 200-250 लामो चाहिने व्यवस्थालाई फेरे, संविधानलाई फेरे। तर उहाँले भने जस्तै उहाँकै भाषा शब्द प्रयोग गर्दाखेरि एउटा प्रशासनिक संयन्त्रले तपाईँहरूलाई हायल कायल बनायो, एउटा ठेकेदारलाई तपाईँहरूले समयमै काम सम्पन्न गर्नका निम्ति दबाब दिन सक्नुहुन्न।
हजुर,
तपाईँ बारम्बार तपाईँहरू तिनैजना भनिरहनु भएको छ सडक विभागको डिजी कहाँ गयो, यो डेलिगेसन गयो, यो डेलिगेसन जाने हो तपाईँहरू जनप्रतिनिधिहरू, जनताबाट निर्वाचित व्यक्तिहरू गएर एउटा चाहिने संस्थामा गएर लौ मेरो चाहिने ठाउँमा काम गरिदिनु पर्यो भनेर हारगुहार गर्ने हो?
होइन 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 प्रदीपजी, मैले के भन्नेछु भने हामी हो त्यो होइन, पक्कै होइन।
अनि के हो तपाईँहरूको हैसियत के हो?
प्रदीपजीलाई के भन्नेछु भने म अहिलेसम्म प्रशासनिक र यो ब्युरोक्रेसी हाबी भएको भनेको पुरानै नियम कानुन अनुसार चलेको छ। हामी नयाँ नियम कानुन बनाउने ठाउँमा त्यो ठाउँमा पुगेको छु र त्यो अहिले हामीले प्रदेशमा पनि सार्वजनिक खरिद ऐनहरू परिमार्जन गरेर बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यो अहिले प्रदेश सभामा आइसकेको छ, हामी त्यसमा होमवर्कमा छौँ र वर्क विज्ञहरू राखेर अब त्यस्तो होइन। अब हामी कुनै हालतमा पनि सिन्डिकेट रूपमा त्यो निर्माण कार्यहरू दिने छैनौँ। प्रत्येक 4 किलोमिटरको बाटो छ भने 1-1 किलोमिटरको 1 किलोमिटर बाटो फिनिसिङ नभएसम्म अर्को बाटो तयार नभएसम्म अर्को बाटो हामी छुनै दिँदैनौँ। 1 किलोमिटरमा ढलसहितको पुरा पूर्वाधार तयार भइसकेपछि अर्को किलोमिटर अनि मात्रै हामी भड्काउन दिन्छौँ। त्यो हिसाबमा काम गर्न लागि हामी त्यो ऐन कानुनहरू बनाउने तर्खरमा छौँ। अहिले उहाँले भन्नुभएको पक्कै हो, अहिलेसम्म पुरानै संरचना अनुसार पुरानै नियम कानुन अनुसार काम भइरहेको छ। सार्वजनिक खरिद ऐन त्यही छ, त्यही सार्वजनिक खरिद ऐनले गर्दाखेरि नै सबैभन्दा घटी घटाउलाई दिनुपर्ने, क्वालिटी हेर्न नपर्ने, छिटो काम हामीले नचाहिने, त्यही कारणले गर्दाखेरि त्यो अहिले निरीह भन्नुभएको उहाँले त्यो कानुनले गर्दाखेरि हामी पक्कै पनि त्यो कानुन मिचेर जान नसक्ने र ठेक्का ठेकेदारहरू पनि ठुलो पहुँचवालाको सँग चाहिँ उनीहरूको नजिक भएको कारणले गर्दाखेरि डी साहबहरूले काम गर्न नसक्ने। अस्ति भर्खरै हामीले 5वटा बाटोहरू यो अहिले यो नामथान यो हामी माथिको बाटो जुन यो उहाँले बिरुवा कन्सर्न भन्नुभयो, त्यो बाटो सहित हाम्रो 5वटा बाटोमा कुनै हालतमा पनि हामीले विश्वास लागेन। उहाँहरूको म्याद जेठको 23 गते सकिएको छ। अब यो म्याद थप्नुहुन्न भनेर भन्ने गर्दा अहिले मलाई डी साहबहरूले इन्जिनियर साहबहरूले टाइम टाइममा फोन गरेर होइन अब म्याद नथपे झन् ढिलाउने भयो, तपाईँहरूको बाटो के गर्ने, म्याद थपेर उहाँलाई के भुक्तानी दिनुपर्ने भयो, उहाँहरू काम गरिरहनु भएको छ भन्नुहुन्छ। अहिले भर्खर मेयर साहबले भन्नुभयो 2-4 जना मान्छेहरू घुमिरहेको छ, हाम्रो म्याद काम भइरहेको छ भनेर हामीलाई देखाउनुको लागि, त्यही भएर हामीले म्याद नथप्नु भनेर नै आदेश गरेको छु।
हस्
र साइड क्लियरको हिसाबमा दुईवटा बाटो म मेयर साहबलाई एउटा अर्को कुरा सोध्न गइरहेको छु।
हस्, धन्यवाद।
दुईवटा बाटो अहिले सम्पन्न हुनुपर्ने, म्याद नआएको गणेश चोकबाट जुन ढोबीखोला कैडोरसम्म पुग्ने बाटोमा उहाँहरूले अहिले पहिला स्थानीय निकाय निर्वाचन नभएको बेलामा चाहिँ सहर उपत्यका सहरी विकासले आएर बाटो फराकिलो गरिदिन्थ्यो, साइड क्लियर गर्थ्यो। अहिले चाहिँ मैले दुई चारचोटि फोन गर्दा होइन अब हामीले गर्न मिल्दैन, तपाईँको स्थानीय निर्वाचन भइसकेपछि मेयर साहबलाई सोध्नुहोस्, मेयर साहबले भनेर त्यहाँ उभिनु भयो भने हामी आएर भड्काइदिन्छु भन्नुहुन्छ। तर मेयर साहब त्यो ठाउँमा जानुहुन्न। दुईवटा बाटो अड्किएको छ, एउटा देवा चोकबाट त्यो पञ्चकन्या चोकबाट भित्र जाने बाटो र गणेश चोकबाट भित्र जाने बाटो, त्यही बाटो साइड क्लियरकै कारणले त्यो बाटो अहिले बन्द भएको अवस्था छ। त्यो बाटो चाहिँ के गर्नुहुन्छ, किन तपाईँ जान्नु नभएको? अस्ति त्यहाँको सरकारवालाले सोद्धाखेरि अर्को मेयर आएपछि भर्काउँछ, अब मेरो पाला चाहिँ भर्काउने नभएर मेयर साहब त्यहाँबाट साइडबाट भाग्नुभएको छ। यो के हो? तपाईँ त्यहाँ बसेर त्यो साइड क्लियर गर्नुहुन्छ कि हुँदैन? त्यो मेरो मेयर साहबलाई प्रश्न।
जवाब दिनु होला तपाईँले।
फेरि यहाँ पनि राजनीति भयो। अब हामी राजनीति होइन, बाटो बनाउनुतिर लाग्नु पर्यो। हाम्रो समस्याको जड हामीले चाहिँ चिनेर निराकरण गर्न सकेनौँ भने हामी फेरि अल्मलिन्छौँ। यहाँको बुढानीलकण्ठको मेयर काहीँ भाग्दा नि भाग्दैन, काहीँ लुक्दा नि लुक्दैन, कसैसँग डराउँदा नि डराउँदैन, कसैसँग झुक्दै झुक्दैन। किनभने त्यो एउटा अभियानका साथ यहाँ आएको हो, त्यो गर्छ नै। अब यहाँ बाटो नबन्नुको 3-4वटा कारण म भन्छु, टु the point.
उहाँले खास गरी दुईवटा बाटोको कुरा गर्नुभएको छ, गणेश चोकबाट जाने र तल एउटा देउबा चोकबाट।
मसँग अहिले एक दर्जन बाटाको छ, करिब करिब 70वटा घरहरू भत्काउन पर्ने छन्। त्यसपछि घरहरू भत्काउनेमा अहिले उपत्यका प्राधिकरणले पैसा छैन, पैसा दिन सकेको छैन। पैसा नदिकन जनताले घर कसरी भत्काउँछ? जनताको घर भत्काउने बेलामा घर भत्काएर टाल्नसम्म नपुग्ने पैसा सरकारले दिन्छ। अनि जनताको घरमा डोजर लाउन चाहिँ स्थानीय सरकार जान्छ? अघि त्यहाँबाट उपत्यका प्राधिकरणमा गएर भाइकाजीलाई भएर डोजर ल्याएर भत्काउँछ? एउटा समस्या यो, जनताले पनि आफूलाई अलिअलि सहेर भने पनि खाली गरिदियो भने छिटो बाटो बन्छ। अर्को भनेको खरिद प्रक्रियामा उहाँले भने जस्तै खरिद प्रक्रियामा सुधार गर्नुपर्छ। यो प्रदेश सभाका सदस्यज्यूलाई नि म भन्छु, केन्द्रीय सदस्यलाई पनि, खरिद प्रक्रिया सुधार गर्नको लागि माननीयहरूलाई कसले रोक्यो? माननीयहरूले विधि बनाउनु पर्यो, के अरे मन्त्रालयबाट विधि बनाउनु पर्यो। के अरे हामीलाई चाहिँ तल ल्याएर गाली गरेर हुँदैन। त्यो खरिद प्रक्रिया सुधार नगर्ने हो भने यो देशमा भ्रष्टाचार अझै पनि जस्ताको तस्तै कायम हुन्छ। मैले यो नगरपालिकामा। त्यसपछि अर्को कुरा भनेको बजेट, यो सामग्री नपाउने, के नपाउने, घर नभत्काइदिने विभिन्न आरोप लाएर ठेकदारले उम्किने दाउ गर्छ। त्यो चाहिँ ठेकदारहरूको चाहिँ बहानै हो, बहानै हो। त्यसलाई जनताहरूले वरिपरि बस्ने दाजुभाइहरू यहाँ पनि हुनुहुन्छ। अहिले पनि घर भत्काउनलाई यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाको घरतिर जाने उहाँले नै भन्नुभयो, म भाग्या होइन। त्यहाँ चाहिँ यदि उपत्यका प्राधिकरणले क्षतिपूर्ति बापतको रकम त्यहाँ दियो भने त्यो घर भत्काउन तयार हुनुहुन्छ। तर मैले के भने 24 रुपियाँमा प्रति स्क्वायर फिट दिँदो रहेछ। अब त्यो भत्काएर 2400, त्यो भत्काएर टाल्न पनि नपुग्ने पैसाले त म जनता घरमा डोजर लाउन कसरी जाउँ? कम्तीमा पनि 3000 बनाइदेऊ, 3000 बनाइदेऊ भनेको 3000 पनि नबनाएर 2600 कि 2700 2800 कति बनायो। अब त्यहाँ मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर उहाँहरूसँग कुराकानी गर्छौँ, हुन्छ। काहीँ भागेको छैन मान्यज्यू, भाग्दैन भाग्दैन, बरु फेला पर्न गाह्रो हुन्छ मान्छेहरू। मान्यज्यूहरू कहाँ हुनुहुन्छ? यो बाटो बनाउने कहाँ हाम्रो अभियान हो, हामी लाग्छौँ। त्यसकारण यो बाटो सबैभन्दा ठुलो समस्या।
तर तपाईँहरूको बिचमा समन्वय नभएको हामी प्रशस्त देख्छौँ कि आज खनेको बाटो 2 दिनमा पुरिरहेको हुन्छ अनि पुरिसक्न पाउन्न, फेरि खनिसकेको हुन्छ अर्कोले।
त्यो पनि म भन्छु, 300वटा योजना पर्थ्यो बुढानीलकण्ठ नगरपालिकामा। सडक विभागले हामीलाई 300वटा योजना 2 लाख, 5 लाख, 6 लाख, 10 लाख, 15 लाख, 20 लाख। त्यो गत साल पनि 300वटा योजना एउटा पनि दिएन। सडकले 5 पैसा दिएको छैन। कसरी सडक बनाउने हामीले? यो साल पनि 1 पैसै दिएको छैन। के बनाएको छ भने 1 करोडभन्दा मुनिका योजनाहरू स्थानीय तहलाई दिने भनेर घोषणा गरेको छ। 1 पैसा पनि हामीलाई दिएन, घोषणा गर्छ। हामी सडक कहाँ बनाउने? त्यो सरकारले दिएको 40 करोड रुपियाँ हामीलाई, हामी त यो 3 किलोमिटर बाटो बनाउँदै जान्छ त्यो पैसा। त्यसकारण हामीले कति थोरै साधनबाट जनताहरूको असीमित इच्छा, खान, लाउन, पढ्न, पानी, सबै सारा चिज मानव अधिकारको कुरा पुरा गर्नुपर्ने अत्यन्त भारी चाहिँ स्थानीय तहमा परेको छ। हामीले गर्न सकेका छैनौँ।
हस्
एक वर्ष त हामीले धेरै गर्न सकेनौँ। हामी प्लान र एजेन्डा अनुसार आगामी 6 महिनामा हामी योजना बनाएर अगाडि बढ्छौँ।
हस्, धन्यवाद। यतातिर हात उठाउनु भएको
हामी चाहिँ ताके।
अब नेताहरूको कुरा सुन्ने हो भनेदेखि मुखै यहाँ रसाउँछ, तुरुन्तै काम बनिहाल्छ भइहाल्छ कि जस्तो हुन्छ होइन। अनि बाटोमा हिँड्यो भने हाम्रो आँखा रसाउँछ हाम्रो जनताहरूलाई होइन। अब जस्तै हाम्रो यो पर्ती जग्गाहरूमा चाहिँ घर बनाएर बिल्डिङहरू ठडाएर भाँडामा खाइरहेको छ भनेपछि हाम्रो यो जनताले हामी अब व्यक्तिले बनाएको घरमा कति दुःख गरेर बनाएको हुन्छ। कोही कोही दिदीबहिनीहरू दाजुभाइहरूको त सुकुम्बासी पनि हुनसक्छ, घर एउटा मात्र घर भएको मान्छे त्यो घर भत्कायो भने त सुकुम्बासी हुनसक्छ होइन। त्यस्तै अनि अब हाम्रो माग चाहिँ कस्तो खालको भन्दाखेरि होइन, जस्तै हामीले सरकारसँग हामीलाई पैसा माग गरेको होइन, कस्तो भन्दाखेरि जस्तो छ त्यस्तो घर बनाइदिनु पर्यो, विकास गर्नुपर्छ हो। विकास गर्दै नगर्ने, हामीलाई जनतालाई विकासै चाहिँदैन, हामीलाई बाटै चाहिँदैन, हामीलाई खानपानी चाहिँदैन भन्ने होइन। विकास चाहिन्छ, तर कस्तो खालको भन्दाखेरि जस्तो घर छ त्यस्तै खालको पिलर सिस्टम छ भने पिलर सिस्टम, वाल सिस्टम छ भने वाल सिस्टम, चाहिँ बनाइदिनु होला भन्ने मेरो सुझाव होइन। अब यस्तो शिवपुरीको निकुञ्ज ठाउँमा हामी फेदमा बसिरहेका छौँ। खानेपानी जीवनभर पानी किनेर खानु नपर्ने, यसपालि हामीले धेरै ट्याङ्कर पानी किनेर खानु पर्यो। हुनेले त पानी किनेर खाला, नहुनेले त के गर्छ?
बोलेको सुन्दा र राजनेताहरूले भनेका सुन्दाखेरि त मुखै रसाउँछ, साह्रै रसिलो बोल्नुहुन्छ। अब यहाँ चाहिँ घरबाट बाहिर निस्किने बित्तिकै सुरुवाल फुकालेर काँधमा हालेर हिँड्नुपर्छ। अनि अर्को कुरा, बाटो विस्तार गर्ने क्रममा चाहिँ नि यो त चराकै गुण हो क्यारे भनी चाहिँ गरेर डोजर ल्याएर घरमा हान्न आउनुहुन्छ, बनाउने कुरा गर्नुहुन्न। चराको गुण त होइन। अनिखेरि अहिले आएर यहाँ मेयरलाई घोच्ने अनि फलानु प्रतिनिधि वडा अध्यक्षलाई घोच्ने यी आदि कुरा यो माथिल्लो निकायले हेर्ने कि तलको निकायले हेर्ने? शिवपुरीको राष्ट्रिय निकुञ्ज नारायण गोपाल चौकदेखि राष्ट्रिय निकुञ्जसम्म बाटो बनाउने भनेको, विस्तार गर्ने भनेको कति वर्ष भयो? त्यहाँबाट आएका बाटो बन्दै आउँदाखेरि बाटोमा परेका घरको मुआवजा पाउँछ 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 भन्दा भन्दै कुन चाहिँले मुआवजा पाएको छ? हात उठाएर देखाउनुहोस् मलाई।
हस् हस् हस्, अरू केही प्रश्नहरू छन् भने ल्याउँ,
मेरो प्रश्न के हो भने सङ्घीय सरकारले ठेक्का लगाएको थियो बुढानीलकण्ठदेखि मनपहरीसम्मको बाटो विस्तारको लागि। यो ठेक्का लगाउँदाखेरि हाम्रो यहाँको चाहिँ निर्माणको चाहिँ गति कति देखियो भन्दाखेरि भने प्रतिदिन 0.6 सेन्टिमिटर, 0.6 सेन्टिमिटर छ हाम्रो। सङ्घीय सरकारले लगाएको मुङ्ली नारायणघाट खण्डको निर्माणको गति छ 51 मिटर छ, एउटै सरकारले लगाएको हो। म धेरै लम्बे तान अब कुरा गर्न आवश्यक पनि देखिएन। सङ्घीय सरकार हाम्रो लागि विघटन भइसकेको छ, किनभने हाम्रो यो 8 मिटरको बाटो हो। यो 8 मिटरको बाटोमा स्थानीय तहलाई हस्तान्तरण गरेको छ। हाम्रो सडक विभागले दिएको ठेक्का अनुसार हाम्रो 2 वर्षको अवधि सिद्धिसकेको अवस्था छ। अब स्थानीय निकायले अब पन्छिने अवस्था पक्कै नरहला, किन सम्झौता भङ्ग भइसकेको अवस्थामा 40% काम सम्पन्न भएको भनेर चाहिँ स्थानीय सरकारका सरी सङ्घीय सरकारका चाहिने प्रतिनिधिले भनेर गइसक्नु भएको छ। हाम्रो अवधि सिद्धिसकेको हुनाले स्थानीय निकायका प्रतिनिधिहरूको पनि 1825 दिनमध्ये अब बाँकी 1450 दिन बाँकी छ। यही सङ्घीय सरकारकै स्पिडमा काम गर्ने हो भने साँच्चीकै त्यो 1450मा ठिक्क हुन्छ यो बाटो बनाउनुको लागि, अरू कुनै केही काम गर्नु आवश्यक छैन। यो मानेमा अब स्थानीय सरकारका प्रतिनिधिहरूले के भन्ने हो, के बोल्ने हो, साँच्चीकै अब सङ्घीय सरकारकै कपी गर्ने हो भन्दै हाम्रो भन्नु केही पनि छैन।
केही अन्य केही प्रश्नहरू छन् भने ल्याउँ।
अब खास गरी भन्नुपर्दाखेरि निलो पुल आत्मविकास सडक 1300 मिटर, यहाँका दुईवटा ठाडा बाटाहरू छन्। अनि बुढा नीलकण्ठ के भन्छ शिवपुरी राष्ट्रिय निकुञ्ज 1700 मिटर, ल 1800 भनौँ, 1700 मिटरको सडक बनाउन 1300 मिटरको सडक बनाउन 2 वर्ष जेठमा पुगेर यति आइसकेको अवस्था भइसक्यो। अब कति समय लाग्ने होइन, 1.5 किलोमिटर जान्छु 2 किलोमिटर नपुग्यो भनौँ, त्यही सडक बनाउन कति समय लाग्ने? अघि अलिकति सुदर्शन साथीले त्यसको अलिकति व्याख्या पनि गर्नुभएको छ एउटा त्यो कुरो। त्यसैले हाम्रो जनप्रतिनिधिहरू चाहिँ नि अब ताकेता गर्नुभएको छ, नगरेको होइन, तर त्यसको असर स्थानीय तहमा जहाँ देखिनुपर्ने हो त्यो देखिएको छैन। हामीले खोज्ने परिणाम हो नि त, परिणाम नदेखेसम्म त्यसलाई अब मान्ने कि नमान्ने त्यो कुरा हो। निलो पुलदेखि माथि वडाध्यक्ष बस्नुहुन्न, मेयर साहेब बस्नुहुन्न, प्रदेश माननीय कोही बस्नुहुन्न र केन्द्रको माननीय पनि बस्नुहुन्न। त्यसैले चाँडै नबनेको हो कि साथीहरू। वडाध्यक्ष मेयर र हाम्रो माननीयज्यूलाई भन्न चाहन्छु, यो 2 महिनाको अवधि पनि हामी यही बाटोमा हिँड्ने कि र त्यसलाई चाहिँ कम्तीमा चाहिँ नि स्कुल जाने बच्चाहरू चाहिँ हिँड्न सहज हुने गरी, बुढाबुढी हिँड्न सहज हुने गरी र चाहिँ नि एकतर्फी चाहिँ एउटा चाहिँ एक लाइन सडक चाहिँ नि यसो चाहिँ नि अब दायाँ बायाँको खोतलेर हुन्छ, डोजर लाएर सम्याएर हुन्छ, या कुनै कुनै ठाउँमा 2-4 टिप चाहिँ के भन्छ ग्राभेल हाल्न पर्ने होला। त्यति चाहिँ गर्न नगरले गर्ने हो कि स्थानीय निकायले गर्ने हो कि या त्यो ठेदारलाई समातेर ल्याएर चाहिँ कठालो समातेर गर्न लाउने हो? त्यसको लागि हामी कहाँ जानुपर्छ, हामी जान तयार छौँ होइन।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। अब हामी अन्तमा छौँ, सम्भवतः अब सबैका प्रश्न प्रतिनिधिमूलक हिसाबले समेटिए पनि होलान्।
यति चाहिँ गर्न जरुरी छ।
तपाईँ
अनि मैले एउटा कविता लेखेको छु, शिवपुरीको काख बुढा नीलकण्ठको आँगनमा। उठ्दैन बुढा नीलकण्ठ, कति पुजारी आए यहाँ, कति आए महन्त, जति घन्टा बजाउ भक्त, उठ्दैनन् बुढा नीलकण्ठ। विधि धेरै फेरियो यहाँ, विधि धेरै फेरियो यहाँ, परिवर्तन केही भएन, चिर निन्द्रा जति सुत निन्द्रा बुढा नीलकण्ठ तिम्रो हराएन भन्दै म प्रस्तुत अगाडि बढाउँछु। मलाई यहाँ कस्तो लाग्यो भने असारमा जुवारी खेल्छन् नि धान रोप्नेले, बाटो हिलामे छ, गराफोटा। अब यहाँ चाहिँ हाम्रो यी नेताज्यूहरू, अब हामी त एउटा जनता फड्के हो क्या, उहाँहरू भने ठुल्ठुला पुल हो, अब पुल पुल अर्कै जुवारी सुन्दा मलाई अनौठो लागेर मैले देखेको घटना दुई शब्द सुनाएँ। धन्यवाद।
हस्, धन्यवाद।
आज यो कार्यक्रम भइरहेको छ, एबी न्युजलाई धन्यवाद। यहाँ प्रशस्त मान्छेहरू बस्नुहुन्छ, उहाँहरूले मेरो घर अगाडि बाटो बनेन भनेर उहाँहरूले नै पहल गरिदिएको भए यो बाटो बनिसक्थ्यो। अहिले राजनीतिक भर्खर मात्रै 3 चरणको निर्वाचन भएर आइसकेका जनप्रतिनिधिहरू छन्, उनीहरूलाई पनि केही प्रक्रियाहरू त राज्यले पनि अलिकता फेरबदल गरेको हुनाले उहाँको पहुँच नभएको हुनाले केही चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारा परेका छन्। हामी निरन्तर लागिरहेका छौँ। सम्पूर्ण राजनीति गर्ने साथीहरूले यो बाटो सबैको हो, राजनीति गर्ने बाटो होइन भनेर अगाडि बढ्ने हो भने सबैभन्दा राम्रो उपयुक्त पनि हुन्छ। अब रह्यो प्रश्न अब अलिकता हाम्रो वडा अध्यक्षज्यूलाई, हामी परिसरमा बसिरहेका छौँ, उहाँले भन्नुभयो आहा कति राम्रो त भयो, तर एउटै प्रश्न चाहिँ नितान्त राख्छु। अब बुढानीलकण्ठमा यत्रो गाडीको चाप भइरहेको छ, उहाँले बुढानीलकण्ठको लागि बस पार्कको व्यवस्था कुन ठाउँमा खोज्नु भएको छ र पैदल यात्रीहरू कतिको सहज हिसाबले हिँड्न पाउँछन्? अर्को कुरा, हामीले यस ठाउँमा बस पार्कको लागि अस्ति भर्खर मैले नगरपालिकामा एउटा जग्गा सरकारी जग्गा देखेको छु समाज कल्याण परिषदको, त्यो जग्गा ठेक्कामा जाँदैछ। अब स्थानीय सरकारले पहल गर्ने कि नगर्ने, हाम्रो नगरपालिकाले त्यो जग्गा उपभोग गर्न पाउने कि नपाउने, समाज कल्याण परिषदलाई हामीले उसको मूल्य ठेक्कामा जान्छ भने हामीले स्थानीय तह अनुसार त्यो उपभोग गर्न पाउने कि नपाउने भन्ने कुरा, यति दुईवटा प्रश्न राख्छु। धन्यवाद।
हस्, धन्यवाद। अब हामी अन्तमा छौँ। बालकृष्णजीबाट संक्षिप्तमा जवाब लिउँ।
725 दिन सुत्छौँ, 725 दिन उठ्छौँ। मलाई लाग्छ 725 दिन छ। 725 दिनमा बिदाको दिन कटाएर 500 दिन मात्र होला। अब हाम्रो अवधि भनेको 500 दिन छ। हामीलाई एकदम थोरै जस्तो महसुस भइरहेछ। हामीले धेरै कामहरू गर्नुपर्ने छ, समस्याहरू धेरै छन्, स्थानीय समस्याहरू बग्रेलतिर नै छन्, तर पनि हामी आत्तिएका छैनौँ, हामी गर्दैछौँ, निरन्तर रूपमा क्रियाशील छौँ, लागिरहेका छौँ। साँझ बिहान नभनिकन हामी भोको पेट नभनिकन हामी कुदिरहेका छौँ। यहाँ जगजाहेर नै छ। यो 500 दिन अवधिमा जनतालाई समर्पित गर्नेछौँ र यो काम अगाडि बढाइरहेका छौँ। बाटोको सम्बन्धमा धेरै कुराहरू उठिसकेका छ। हामी अहिले सञ्चालकज्यूले भने जस्तो होइन, फेरि सञ्चालकज्यूले डेलिगेसन जाने मात्र जनप्रतिनिधिको काम हो, डेलिगेसन जाने काम हो र भनेर भन्नुभयो, होइन।
उहाँले अघि भन्दै हुनुहुन्थ्यो हामीलाई परिणाम चाहियो, तपाईँ कतिपल्ट डेलिगेसन जानुभयो त्यो चाहिँ मुख्य भएन।
एकदम एकदम डेलिगेसन म जनप्रतिनिधि भएको हिसाबले म डेलिगेसन जानुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ, समस्या समाधान गर्नलाई प्रेरित हुनुपर्छ। मेरो काम त्यो पनि हो। मैले ढुङ्गा लगेर त्यहाँ राख्ने स्थिति आए पनि त्यो पनि गर्नुपर्छ भन्ने नै मान्यता हो। स्थानीयवासीहरूको चाहना, स्थानीयवासीहरूको सक्रियता त्यहाँ मैले खोजिरहेको छु। म चाहन्छु, म पनि जान्छु, म लाग्छु। त्यहाँ फोटो खिचेर, खोला बगेको फोटो खिचेर फेसबुकमा पोस्ट गर्नु मात्र ठुलो कुरो होइन। त्यहाँका स्थानीयवासीहरू, उपभोक्ताहरू, त्यहाँका क्लबहरू, त्यहाँका समूहहरू जे जे हुनुहुन्छ उहाँहरू पनि क्रियाशील भएर कमसेकम अरूले बनाएन भने हामी स्थानीय रूपमा अब बनाउँछौँ है भनेर लाग्न जरुरी छ।
हस् हस्, छोट्याउनु पर्ला।
हामी त्यसमा मेरो आफ्नो भूमिका निर्वाह हुनेछ।
अब त्यो बस पार्कको कुरा उठाउनु भएको थियो तपाईँले।
अर्को एउटा कुरा पार्किङको कुराहरू उठाउनु भयो। जति पनि गाडी आउँछ पार्किङ व्यवस्थापन कसरी गर्न सकिन्छ? जति पनि गाडी भित्र्याउने पार्किङ व्यवस्थापन चाहिँ स्थानीय तहले गर्नुपर्ने, ओडाले गर्नुपर्ने, उहाँहरूको भूमिका हो कि होइन? जसले गाडी भित्र्याएको छ, जो गाडी धनी छ, उहाँहरूको पनि भूमिका होला। तर पनि अब हामीले यसलाई व्यवस्थापन गर्नका लागि पार्किङका कुराहरू जुन समाज कल्याण परिषदको कुराहरू उठाउनु भएको छ, मेयर साहबले त्यसको बारेमा समाज कल्याण मन्त्रीज्यूसँग पनि आफैले कुरा गर्नु पनि भएको छ र त्यो रोका गर्ने कुराहरू, त्यहाँ चाहिँ घर बनाउनलाई रोका गर्ने कुराहरू भएको छ। त्यहाँबाट सिफारिस, स्वीकृत सिफारिस केही पनि भएको छैन। सकेसम्म त्यसलाई पार्किङको लागि चाहिँ प्रयोग गरौँ भन्ने कुराहरू राख्नु भएको छ।
हस्, धन्यवाद प्रमुखजी।
दुईवटा सडकहरूको बारेमा ध्यानाकर्षण गर्नको लागि स्थानीय तह माथिल्ला सरकारहरूलाई ध्यानाकर्षण गरेर छिटोभन्दा छिटो जनताको समस्या समाधान होस् भनेर एबी न्युज टेलिभिजनले आज यो प्राङ्गणमा यो छलफल गराउनु भएकोमा सबभन्दा पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यो साझा समस्या हो, हाम्रो देशको परम्परागत एउटा काम गराई गर्ने एउटा विधि छ, त्यसले हामीलाई समस्या भएको छ। हामी पुरै प्लानिङ गर्न सक्दैनौँ, भइरहेका बिग्रेका एकदम नाछेका अप्ठ्यारा कुराहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नु पनि हाम्रो दायित्व छ। अरू धेरै विषयमा हामी छलफल गरौँला। यही बाटोको सवालमा चाहिँ यो बर्खामै मैले आजै पनि तिनजनासँग छलफल गरेँ, अब उहाँले पनि गरिरहनु भएको छ। हाम्रो प्रतिनिधि सभाको सदस्यदेखि लिएर प्रदेश सभाका सबै सदस्यहरूले पनि यो काम लाग्दा लाग्दा पनि गर्न नसकेको यस्ता कुरा हुँदा छन्, कतिपय गर्नै नसकेको कुराहरू, आलोचित भइरहनु पर्ने कुराहरू अहिले बुढानीलकण्ठ नगरपालिकामा सबैभन्दा धेरै आलोचना खप्न परेको भनेको फेसबुकदेखि लिएर मौखिक रूपमा कति त कुट्नै बेर लाउँदैन, त्यस्तो रोपाइँ गर्ने निम्तो त कति कति। यो चाहिँ अहिले तत्कालको जटिल समस्या, सबभन्दा ठुलो गम्भीर यो बाटोको समस्या समाधान गर्न अब एक महिना पानी रहेपछि त केही न केही होला। यो बर्खामै धेरैजना लडेर हातखुट्टा भाँचिन चाहिँ बचाउन सके हुन्थ्यो। यो बाटोको लागि भोलि नै डिजीसँग कुराकानी गरेर मन्त्रीसँगै, यहाँ मन्त्री हुनुहुन्छ, यहीँको उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग पनि मैले कुरा गरेँ। उहाँले सोझै डिजीलाई कुरा गर्नुभयो। डिजीले के भन्नुभयो अरे भने यो भदौ महिनाभरि यो क्यान्सल गर्न, म अहिले क्यान्सल गर्ने कुरा जटिल हुँदो रहेछ, एउटा क्यान्सल गरेर अर्को दिनु पऱ्यो भने फेरि अर्को 6 महिना लाग्ने रहेछ। त्यस कारण तत्कालै सुरु गऱ्यो भने त अलिकति राम्रो हुन्छ भनेर भदौभरिमा केही सुधार भएन भने यसलाई कारवाही गरेर अनि त्यसपछि अगाडि बढाउँला भनेर भन्नुभएको छ डिजी साहबले। अब तत्काल मैले चाहिँ डोजर ल्याएर केही गरेर सम्याएर 10 टिप ग्राभेल ल्याएर केही हुन्छ भने तपाईँहरू साथै राखेर योजना बनाउला। अब यो समस्याहरू धेरै छन्, समाधान गर्दै जाने हो। इमान्दारीपूर्वक लाग्छ कि लाग्दैन तपाईँहरूले खबरदारी गर्नुहोला भन्ने आशा गर्दै एबी न्युज टेलिभिजन सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद।
तुलसीजी, जस्तो उहाँले अघि भन्नुभयो, एकजना आजै मात्र बिहानमा एकजना महिला लड्नुभयो, बालबालिकाहरू लडिराखेका छन् स्कुल जाने बेलामा, माथि चाहिँ जान सकिने अवस्था छैन। यो विकराल समस्या चाहिँ जनताले भोगिरहँदाखेरि तपाईँ जनप्रतिनिधि हुँदा हुन्छ?
मलाई एकदमै खल्लो अनुभूति हुन्छ। त्यही भएर मैले अलि मेयर साहबले पनि भने, यसमा चाहिँ तपाईँ ठेक्का लागेको भएर पन्छिन पाउनुहुन्न। स्थानीय सरकारको हैसियतले तपाईँले बोर्डबाट निर्णय गरे भए पनि जहाँ जसरी हुन्छ त्यो काम गर्नुपर्छ। बच्चाहरू हिँडुल गर्न सहज हुनुपर्छ। एम्बुलेन्ससम्म त्यो बाटोमा गुराउनुको लागि चाहिँ तपाईँले ठेक्का पट्टाको कुरा एकातिर तपसिलमा राखेर त्यो बाटो बनाउनुपर्छ भने मैले अघि नै भने। त्यसमा जे पर्छ त्यो त बेहोर्न म तयार छु। सार्वजनिक लेखा समितिको हैसियतले मैले जहाँ जे बोल्नुपर्ने त्यहाँ म त्यो जनताको लागि चाहिँ म बोल्नेछु भन्ने त तपाईँलाई विश्वास गर्दै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र सर्वप्रथम म एबी न्युजलाई यो कार्यक्रम राख्नुभएको धेरै धन्यवाद दिँदै हामी तपाईँहरूको प्रतिनिधि भएर सेवक भएर यो निरन्तर लागिरहनेछौँ। यो 12-13वटा बाटो हाम्रो पालामा हामीले त्यो टेन्डर गराएको भएर यो बाटो अन्त्य नभएसम्म हामी तपाईँहरूको सेवकको रूपमा लागिरहनेछौँ।
हस्, धन्यवाद, धन्यवाद। सकौँ समय यहाँहरू तिनैजनालाई धन्यवाद र सँगसँगै तपाईँहरू जसले आफ्ना चाहिँ तहबाट आफ्नो तब्काबाट चाहिँ प्रश्नहरू उठाउनुभयो, जिज्ञासाहरू राख्नुभयो तपाईँहरूको प्रतिनिधिहरूलाई, सम्भवतः उहाँहरूले तपाईँहरूका प्रश्नको जवाब दिने प्रयास पनि गर्नुभयो।
प्रतिभा गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, जय नेपाल।
तर थुप्रै त्यस्ता अनुत्तरित प्रश्नहरू तपाईँसँगै छन्, किनभने तमाम कामहरू यो बुढानीलकण्ठ नगरपालिका मात्र नभएर देशैभरिका यस्ता समस्याहरू आम जनताले भोगिरहेका छन्। हामी जनताको यो श्रृङ्खला आजका निम्ति बुढानीलकण्ठबाट यति नै। हामी अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।